6 दिनपछि सोमबार बसेको प्रतिनिधि सभाको बैठक सदाझैँ सत्ता र प्रतिपक्ष बीचको खिचातानीमा नै रुमल्लियो। सत्तापक्षले प्रतिपक्षलाई खुल्याउन लागि पर्दा प्रतिपक्ष पनि भनाभनमा उत्रियो। प्रतिपक्ष बेन्चमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टीले सडक र सार्वजनिक यातायातको समस्यालाई सदा सदनमा उठाएको छ। अनावश्यक दूरी र लागतले समय र रकम खर्च त भएको छ नै, प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आएको बताउँदै सांसद स्वर्णिम वाग्लेले पार्टीका नेताहरूले 5 दिनसम्म सार्वजनिक यातायात चढ्ने दलीय अभियान थालनी गरेको बताए। साथै सत्ताको नेतृत्व गरिरहेका दल नेकपा एमालेका सांसद ठाकुर गैरीले सरकारले सार्वजनिक यातायातलाई सुरक्षित र प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै 1-2 दिन सार्वजनिक बस चढेर मात्र यातायातमा सुधार आउन नसक्ने भन्दै कटाक्ष गरे।
2023मा प्रकाशित खोजे, त्यहाँ हामी सूचीकृत पनि रहेनछौँ। हाइटी छ, अफगानिस्तान छ, सोमालिया छ, तर नेपाल छैन। यसमा सुधार्नुपर्ने धेरै छ। हामीले एउटा सानो थालनी स्वरूप एउटा दलीय अभियान पनि सुरु गरेका छौँ। कालान्तरमा हामी सार्वजनिक महत्त्वको प्रस्ताव पनि ल्याउने नै छौँ।
र जनताको आवत जावतको चाहिँ दैनिकीलाई व्यवस्थित, सुरक्षित र प्रभावकारी बनाउनको लागि सरकारले युद्ध स्तरमा काम गर्नुपर्नेछ। एक दिन दुई दिन बस चढेर पुग्दैन। 12 महिना 24 घन्टा जनताले सार्वजनिक यातायातका साधनहरूमा यात्रा गर्नु परेको छ र त्यो यात्रालाई सुरक्षित, प्रभावकारी बनाउनु पर्नेछ र त्यो दायित्व सरकारको तर्फबाट पुरा हुनु आवश्यक छ।
त्यस्तै विद्युत प्राधिकरणको विषयमा प्रतिपक्षी नेकपा माओवादी केन्द्र र रास्वपा एकै ठाउँमा देखिएका छन्। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गर्दा माओवादीकै सांसद माधव सापकोटाले पनि सरकार निरङ्कुशतातिर अग्रसर भएको धारणा राखे। सदन सुरु भएको आकस्मिक समयमा बोलेका सापकोटाले विद्युत प्राधिकरणमाथि लेखा समितिको बदनियतप्रति एकजुट हुन आग्रह गरे। प्राधिकरणकै बक्यौताको विषयमा बोलेका रास्वपा सांसद मनिष झाले समेत सरकारले व्यवसायी पोस्न नमिल्ने भन्दै आपत्ति जनाए।
सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन। अब सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन।
यस्तै सदनमा रास्वपा सांसद सोभिता गौतमले आफूमाथि सार्वजनिक स्थलमा दुर्व्यवहार भएको भन्दै सरकारको ध्यान आकर्षण गराइन्। बङ्गलादेशमा आएको राजनीतिक परिवर्तनपछि त्यहाँ रहेका नेपालीको सुरक्षाको विषयले पनि सदनमा प्राथमिकता पायो। शून्य समयका लागि 32 मिनटको समय खर्चिँदा सोमबार 19 सांसदले विशेष समयमा आफ्नो धारणा राखे भने 11 सांसदले आकस्मिक समय लिएर जनजीविकाको मुद्दा उठाए। साथै महिला तथा बालबालिका मन्त्री नवल किशोर शाहले विशेष समयमा उठेका प्रश्नको जवाफ दिए। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा 3 राज्य मन्त्री थपेको बारे पनि सभामुख देवराज घिमिरेले जानकारी गराए। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 21 गते सोमबार दिनको 1 बजे बस्नेछ।